Hello friends, welcome my YouTube channel New Day New Recipe. आजको मेरो रेसिपी चाहिँ हो पर्कको इन्टेस्टाइन। त्यसको लागि चाहिँ मैले टमाटर, प्याज, अदुवालाई चाहिँ यसरी ग्रेट गरेर राखेर चाहिँ फ्राई गर्दैछु। लसुन अदुवालाई पहिला फ्राई गर्दैछु। इन्टेस्टाइनलाई चाहिँ मैले पहिला चाहिँ उसिनेर सफा गरेर चाहिँ राखेको छु। सफा गरेर उसिनेर मजाले काटेर राखेको छु। अब मैले टमाटर, प्याज, अदुवा, लसुनलाई मजाले यसरी पहिला चाहिँ फ्राई गर्नुपर्ने हुन्छ। लसुन चाहिँ अलिकति क्वान्टिटी ज्यादा लगाउनु पर्ने हुन्छ, किनभने इन्टेस्टाइन चाहिँ अलिकति स्मेली हुन्छ। अब लसुन अदुवा सबै फ्राई भइसकेपछि मसला हालेर फ्राई गर्ने। अनि अब काटेर राखेको इन्टेस्टाइनलाई चाहिँ पचौनीलाई चाहिँ हाल्दैछु, माथिबाट हालेर चाहिँ फ्राई गर्दैछु। अब 2 मिनटसम्म फ्राई गरिसकेपछि माथिबाट फेरि हल्दी र धुलो खुर्सानी पनि एड गरेर त्यसलाई पनि मजाले फ्राई गर्नुपर्ने हुन्छ। अलिकति स्वादको लागि नुन चाहिँ कमै हाल्दैछु, किनभने अघि नै मैले उमाल्दा चाहिँ उसिन्दा चाहिँ नुन हालेको थिएँ, त्यही कारणले गर्दा। अब त्यसलाई मजाले अब 5 मिनटसम्म यसरी मजाले पकाउने। 5 मिनट पछाडि चाहिँ हाम्रो उसिनेकोले गर्दा चाहिँ छिटो पाक्छ। अब तातो तातो हाम्रो पचौनी चाहिँ यसरी खानको लागि रेडी भयो। कुनै कारणले मेरो रेसिपीलाई मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर बेल आइकनलाई दबाएर चाहिँ मेरो अर्को नयाँ भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ सेयर, लाइक, कमेन्ट पनि गरिदिनुहोस् होला।